मामा हेर्नु त साथीहरू, नुवाकोटमा टिलिक्क घाम लागेको। My God. Hello everyone, नमस्ते, welcome back to my new video है। हजुरहरूलाई स्वागत छ फेरि पनि मेरो नयाँ भिडियो एन्ड ब्लगमा। साथीहरू धेरैजनाले चाहिँ एकदमै धेरै सपोर्ट गर्नुभएको छ, मेरो भिडियो हेरिदिनु भएको छ, कतिजनाले सब्सक्राइब गरेर हेल्प गरिदिनु भएको छ, कतिजनाले कमेन्ट्स गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद है। अहिले चाहिँ जे होस् लगभग लगभग नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ है। एकदम धेरै स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। अनि यस्तो धेरै ऊर्जा मिलिरहेको छ हजुरहरूको यो साथ सपोर्टको लागि चाहिँ मलाई है साथीहरू यो भिडियो यस्तो स्टार्ट गरौँ गरौँ मन लागिरहेको छ मलाई चाहिँ। अनि साथीहरू एकदम धेरै आशा राखेको छु अझै योभन्दा धेरै माया पाऊँ भन्ने है। हजुरहरूलाई पनि मैले गरेको काम, मैले गरेको कर्म हजुरहरू सामु पस्किने अवसर पाएको छु। हजुरहरूको यो माया साथ सपोर्टको लागि चाहिँ म एकदम धेरै आभारी छु है। हजुरहरूले यति धेरै माया गरिदिइरहनु भएको छ, त्यसको बावजुद पनि म भिडियो बनाउन एकदम हतार हुन्छु आजभोलि चाहिँ है। मलाई खोज्दै हुनुहुन्छ होला, मेरो नयाँ भिडियोको लागि चाहिँ हजुरहरूले प्रतीक्षा गर्दै हुनुहुन्छ होला जस्तो लाग्छ। सो मैले चाहिँ आज पनि हिजो ग्याप भयो होइन, अस्तिको दिन हालेको भिडियो चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो। त्यो भिडियोमा चाहिँ एउटा बँदेललाई व्यथा लागिरहेको थियो अनि दिनभरि बिहानदेखि बेलुकासम्मको पिरियडमा पनि दाना हाल्ने बेलासम्म पनि उसले बच्चा पाउन सकेको थिएन। अनि मैले हजुरहरूलाई त्यसमै त्यतिकैमा मैले चाहिँ भिडियो इन गरेर अर्को भिडियोमा भन्छु भनेर हजुरहरूलाई त्यो भनेर चाहिँ मैले त्यो भिडियोबाट बिदा लिएको थियो। साथीहरू म चाहिँ त्यही भिडियोलाई कन्टिन्यू गर्दैछु अहिले है। त्यो भिडियोभन्दा पनि यस्तो त्यतिखेर चाहिँ मैले तपाईँहरूलाई ठ्याक्कै भिडियो इन्ड गर्नु अनि दानासाना हालिसके पछाडि त्यही दिनै पाएँ पाउनु चाहिँ बेलुका है, साँझ साँझतिर। अनि त्यो मैले हिजोको क्लिप अस्तिको दिनको त्यो पाएको आज 16 गते हो, मैले 14 गतेको बेलुका भिडियो हालेको थियो हजुरहरूलाई। त्यो भिडियो हेर्नुभएको छ भने त हजुरहरूलाई थाहा नै छ। त्यतिखेर बच्चा बँदेललाई चाहिँ एकदमै धेरै व्यथा लागिरहेको अनि बच्चा जन्मिन सकिरहेको थिएन। अनि त्यो दिन बेलुका नै पायो। त्यो दिन बेलुका पाएको भिडियो चाहिँ मैले बनाएको छु, यो भिडियोमा कन्टिन्यू गर्दैछु। त्यो दिनको बेलुकाको भिडियो यसमा जोड्दैछु, हेर्नुहोला है त साथीहरू। यता चारवटा छ साथीहरू, यहाँ यो पछाडि चाहिँ तिनवटा छ, ऊ त्यो पछाडि लुकेको छ एउटा। दिनभरि आया म उता अब एकछिन छोडेर घाँस काट्न गएको साथीहरू। अहिले चाहिँ चारवटा छ, एउटा चाहिँ चेपेर मारेछ, मैले उहाँ निकालेँ बाहिर। एउटा चाहिँ उसैले बेथाको जोकमा बिचरा चेपेछ, त्यही भएर यसो नजिक जान चाहिँ दिँदैन, टोकिहाल्छ, यसो टाढोबाट लट्ठीले यताउता गर्नुपर्ने। म घाँस काट्न गएको, एउटा चेपेर मारेछ, फर्स्टमा पाएको होला, अर्को बेथा लागिरहेको उसलाई बेथाको जोकमा थाहा भएन। चारवटा चाहिँ राम्रो छ है, दुध खाइरहेछ चारवटा चाहिँ। अब यसले जन्मिन्छ कि जन्मिँदैन थाहा छैन। अब सुत्न चाहिँ सुतिरहेछ, आँखै हेरेको छैन अझै। ए चारवटा चाहिँ राम्रो भयो, दुध खान थाल्यो। यस्तै छ, के गर्नु। यस्तो लामो बेथा लाग्यो कि साथीहरू, यस्तो लामो बेथा लाग्यो, बिहानको खानै नखाएको दिनभरि, के दिनभरि 12 घन्टा बेथा लाग्यो यसलाई। कति गाह्रो छ है आमा बन्नलाई बिचरा, हो नि त। आँखै हेरेको छैन अझै।
ल फाइनल्ली साथीहरू, मैले त्यो दिन बेलुका राखेको भिडियो चाहिँ यसमा जोडेँ, हजुरहरूले देखि नै सक्नुभयो है। त्यसमा चाहिँ चारवटा बच्चा पाइसकेको थियो अनि त्यसपछि अर्को पाउने हो कि भनेर वेट गरेको, तर पाएन। चारवटा बच्चा राम्रो सकुशल छ है, हजुरहरूले देखि नै सक्नुभयो। अनि एउटा चाहिँ उसैले च्यापेर मार्यो कि के गर्यो गर्यो, एउटा चाहिँ मर्यो है। चारवटा बच्चा चाहिँ राम्रो छ। त्यतिखेरको त्यो दिनकै भिडियो हो। अब चाहिँ अहिले चाहिँ 2 दिनको बाद होइन, अस्तिको दिन जन्मेको हिजो र आज दिनले त 3 दिन भयो होइन। 3 दिनको दिनमा चाहिँ त्यो बच्चाहरू कतिको स्ट्रङ भइसके रहेछ त, त्यो कुराहरू म फेरि यो भिडियोमा आजको हो यो चाहिँ होइन, मैले यो स्टार्ट गरिरहँदाखेरि हजुरहरूलाई देखाइ गएँ त्यो बच्चाहरू। म चाहिँ 3 दिनको दिनमा चाहिँ बच्चाहरू कस्तो भयो त, ल साथीहरू हेर्न जाउँ है त। अब कस्तो आज चाहिँ दिन यस्तो सफा भइरहेछ साथीहरू। म चाहिँ घरबाटै यता घर हो होइन, यता घरबाट उता फार्मै यतातिर जाने बाटो छ साथीहरू। म चाहिँ फार्मतिर जाँदैछु। आज दिनले 3 दिन भयो त्यो बच्चाहरू, चारवटा बच्चाहरू होइन, कस्तो भएछ त त्यो दिन पाएको दिनको भिडियो हजुरहरूले हेरिसक्नुभयो होइन। अब चाहिँ 3 दिनको दिनमा चाहिँ त्यो बच्चाहरू कतिको स्ट्रङ भएछ त्यो देखाउन गइरहेको छु म फार्मतिर। नुवाकोटमा चाहिँ यस्तो छ साथीहरू, एकदम धेरै पानी आएको आइछ आजभोलि चाहिँ, दिनदिनै पानी आइछ साथीहरू नुवाकोटमा है। यस्तो धेरै पानी आइरहेछ दिनदिनै क्या, दिनदिनै। ल म चाहिँ माथिल्लो फार्ममा आइपुगेँ साथीहरू। अस्ति त्यो बँदेलले जन्मेको चाहिँ तल्लो फार्ममा हो है। कति त्यो भिडियो स्किप नगरिकन हेर्नुहुने साथीहरूले त थाहा नै छ होइन, मैले त्यसमा पनि भनेको थिएँ यो चाहिँ तल्लो फार्ममा हो भनेर होइन। म चाहिँ अहिले माथिल्लो फार्ममा छु साथीहरू। माथिल्लो फार्म यस्तो छ। म यो भित्रतिरको नजराहरू अहिले देखाउँदिनँ, सरासर त्यो बच्चाहरूलाई नै देखाऊँ होइन। अनि त्यसपछि अहिले आएर सबजना सुतिरहेको छ, फर्केर चाहिँ म हजुरहरूलाई यहाँतिर पनि यसो भिजिट गराउँछु। अनि त्यसपछि आज हाम्रो चाहिँ साथीहरू मह निकाल्नु पर्नेछ। मह पनि माहुरी पनि 4 घार छ नि त हाम्रो, त्यो पनि निकाल्नु पर्नेछ। बाबाले निकाल्नु पर्छ आज भन्दै हुनुहुन्छ, त्यो पनि देखाउनेछु हजुरहरूलाई। यो कन्टिन्यू गर्नेछु यही भिडियोमा। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनु होला साथीहरू। म चाहिँ तल्लो फार्म आइपुग्यो, अलि माथिबाट देखाउँला हजुरहरूलाई। ए यहाँ चाहिँ यो चाहिँ तल्लो फार्म हो है हाम्रो, ए यहाँ छ। अनि यस्तोबाट चाहिँ माथि जाने बाटो यही माथिल्लोपट्टि हो है, माथिल्लो फार्म है। यहाँ देखिराख्नु भएको छ नि हजुरहरूले अलिकति। अनि यो ठ्याक्कै तल्लोपट्टि हो क्या, यसकै तल्लोपट्टि हो क्या, माथिल्लो यहाँनिर अनि यो यहाँनिर यसकै तल हो। अब चाहिँ त्यो 3 दिनको बच्चाहरू कत्रो भएछ हेरौँ है त साथीहरू। उहु उहु उहु, ए पुन्टे पुन्टीहरू के गर्दैछ तिमीहरू? ल हेरौँ है साथीहरू। ल हेर्नु त साथीहरू, 3 दिनको बच्चा एउटा यहाँ छ है। ए कुटु सानो किन आएको? आमा चाहिँ हेर्नु न उसको अस्ति कस्तो थियो साथीहरू है, पुरा लाम्पसार परेर यसलाई उसको बच्चा टिपेर लगेको नि थाहा नहुने गरी बेथा लागेको थियो नि त यसलाई है। कस्तो थियो हेर्नु है, आज हेर्नु त यतिको ऊ पनि यस्तो सुत्केरी पनि यतिको तगडा भइसक्यो। ए बच्चाहरू पनि उठेर दुध खान पनि पुग्नु पुग्नु लड्ने थियो त्यो दिन भने, आज चाहिँ उनीहरू नि पुत्रु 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 आमा सँगसँगै हिँड्ने भइसक्यो साथीहरू है। ए हो उता कुनामा दुईवटा छ, यहाँ दुईवटा है, चारवटा बच्चा छ यसको। अस्तिको माउ यही हो साथीहरू, यो मैले हजुरहरूलाई योभन्दा अघि देखाइसकेँ नि त्यो भिडियो होइन। अस्तिको त्यो बच्चा जन्मिएको साँझको भिडियो मैले चाहिँ खिचिहालेको हजुरहरूलाई पनि देखाउनुहुन्छ भनेर, अनि त्यही भिडियोलाई यहाँ मैले जोड्दैछु साथीहरू। आज चाहिँ ठ्याक्क अस्तिको दिन साँझमा पाएको हिजो, अनि आजको दिनले चाहिँ ठ्याक्कै यो चाहिँ 3 दिन, दिनले चाहिँ 3 दिन भयो, घन्टाले त पुगेकै छैन। ए 3 दिनको बच्चाहरू चाहिँ यसरी हिँडिरहेको छ है, आमासँगै पुत्रु पुत्रु हिँड्न सक्ने भइसक्यो। यसले चाहिँ गुड बनाउँछ यसरी। अस्ति त नसकेर नसकेर यस्तो गाह्रो भएर उसलाई कति गाह्रो भइरहेको थियो नि त। आज चाहिँ यी पराले केही ठाउँ यसरी राख्छ, बच्चाहरूलाई ओछ्याउँछ, सुताउँछ। यस्तो छ साथीहरू, एकदम खुसी लाग्छ। यस्तो।
यस्तै छ साथीहरू, अब आफ्नो काम है यस्तै छ त के गर्नु, आफूलाई चाहिँ एकदम धेरै खुसी लाग्छ। बच्चाहरू अब योभन्दा अघिल्लो बच्चाहरू बेचेर भ्याइसकेको छ नि त, धेरै छैन, कति खोरहरू खाली छ। म हजुरहरूलाई अहिले यो भिजिट गराउँदै गराउँदै जान्छु तलदेखि माथिसम्म होइन। अनि कति खोरहरू खाली छ क्या अहिले चाहिँ, बच्चाहरू सबै बेचेर भ्यायो नि त। अनि त्यो भएपछि चाहिँ यिनीहरू थपिरहँदाखेरि चाहिँ एकदम धेरै खुसी लाग्छ, आफ्नो दुःख आफ्नो मेहनत हो नि त। ए चारवटा बच्चा थपेको छ, अरू अझै पनि थप्ने छ, थप्नेवाला माउहरू छ अझै। त्यो हजुरहरूले माया गरिदिनु भयो भने म भिडियो एक दिन दुई दिन पिराएर केही नयाँ कुराहरू नयाँ चिजहरू भयो भने म भिडियो लिएर हजुरहरू सामु पक्कै पनि आउनेछु। भिडियोलाई चाहिँ माया गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला, सेयर गरिदिनु होला, मनमा लागेको कुराहरू कमेन्ट्स गरिदिनु होला है, त्यो भन्न चाहन्छु। यस्तै छ है साथीहरू। ल यो चाहिँ अस्तिको 3 दिनको बच्चाहरू हो यो, मैले हजुरहरूलाई देखाइ गएँ। आजको दिनसम्म चाहिँ म यो भिडियो चाहिँ आजै हाल्छु है साथीहरू। अहिले भर्खरै म चाहिँ घरमा गएर एडिट गरेर हालिहाल्छु है। 3 दिनको बच्चाहरू यस्तो छ। ल मैले यिनीहरूलाई देखाएँ, अब सरर भिजिट गर्दै जाऊँ साथीहरू है। तलदेखि नै देखाउँछु म हजुरहरूलाई। अब तलदेखि सरर हेर्दै जाऊँ है त। यहाँ पनि छ चारवटा बच्चा, यिनीहरू चाहिँ 2 हप्ता जस्तो क्रस भइसकेको छ साथीहरू। यो चारवटा, यसको पनि चारवटा, चार चारवटा हुर्काउनु पऱ्यो। हेर्नु त यहाँ, यसले बच्चा लैजान्छ भनेर मलाई पुरा हाँ गर्दैछ। लैजाँदैन तेरो बच्चा, जा उता जा। हेर्नु न यहाँ पुरा उठेको, उसको बच्चा लान्छ भनेर। हेर्नु त झम्टिनु पो आउँछ त। यिनीहरू त बच्चा भाल्नमा त डेन्जर हो साथीहरू, डेन्जर। त्यही भएर म सफा गरिराखेको बेलामा भिडियो बनाउँदिनँ क्या, किनभने यिनीहरूसँग एकदम धेरै केयरफुल भएर काम गर्नुपर्ने हुन्छ। त्यो भएर चाहिँ सफा गरेको बेलामा चाहिँ क्यामेरा समाइदिने मान्छे भयो भने त ठिकै हो होइन। तर हामी ठुलो परिवार पनि होइन नि त साथीहरू, अब सानो परिवार छ अनि एउटाले क्यामेरा लिने एउटाले काम गर्ने त्यो हुँदैन, किनभने यत्रो धेरै काम छ होइन। त्यो भएर चाहिँ बरु सफा गरेको बेलामा चाहिँ कहिले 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 कसो भ्यायो भने चाहिँ बनाउँछु, नभए बनाउँदिनँ। किनभने यसरी यहाँभित्र यसरी सफा गर्नुपर्ने हुन्छ नि त पसेर, अनि यिनीहरू त एकदम धेरै डेन्जर हो नि त, बच्चा भालामा त एकदमै धेरै डेन्जर हो। त्यो भएर चाहिँ म चाहिँ सफा गरिरहेको बेलामा प्रायः भिडियो बनाउँदिनँ है त साथीहरू। अनि यता छ एउटा जन्मिने माउ, यो पनि साथीहरू। यो पनि अब धेरै दिन जाँदैन, कहिलेतिर जन्मिन्छ, यो पराल दिइराखेको छ हामीले चाहिँ जन्मिहाल्यो भने भनेर। अनि यता खोर खाली छ साथीहरू यी। अनि यता त जङ्गल भइहाल्यो होइन, यस्तै छ। ए अब हामी कुन खोरबाट हेऱ्यौँ अघि, यहाँ पनि एउटा माउ छ है, यो बच्चा छुट्टाएको माउ हो भर्खरै मात्रै। बच्चासँग भएको बेलामा चाहिँ लास्टै रोगी हुन्छ माउ, त्यो भएर अस्ति भर्खर छुट्टाएको, त्यो भएर त्यस्तो। यो चाहिँ भर्खरै मात्रै सुत्केरी हो है यो मैले। अनि यो चाहिँ अघि भर्खर देखाइहालेँ यो बच्चा, हेर्नु त बच्चा कति मजाले सुतेछ त्यहाँ, हेर्नु न। ल यहाँ छ जन्मिने माउ, यो पनि साथीहरू जन्मिने माउ, यो चाहिँ मस्त सुतिराखेको छ। यो हो जन्मिने माउ साथीहरू, यसकै यतापट्टि है बच्चा जन्मिएको यहाँ हो है, यहाँ सुतिरहेको छ है ठ्याक्कै यसको यतापट्टि हो यो चाहिँ। यसले पनि कहिलेतिर बच्चा जन्मिन्छ थाहा छैन। ल है त साथीहरू, ल साथीहरू अब चाहिँ हामी घुम्दै घुम्दै जाउँ, हाम्रो फार्म भिजिट गर्दै गर्दै जाऊँ है। यहाँ पनि छ एउटा माउ, अस्ति भर्खर बच्चा छुट्टाएको हो। यहाँ छ दुईटा, यिनीहरू भर्खर भर्खरकै हो, एक दुईचोटि बच्चा पाएकोहरू यिनीहरू चाहिँ। ए यहाँ सुतिराखेको छ मस्त। यस्तै छ साथीहरू। अनि अब चाहिँ तल फार्म मैले देखाएँ हजुरहरूलाई। अब चाहिँ हामी माथिल्लो फार्म घुम्नुपर्छ। अनि त्यसपछि हाम्रो मह निकाल्ने भन्नुभएको छ, मह कतै आउँछ के आउँछ त्यो पनि हजुरहरूलाई यही भिडियोमा राख्नेछु। भिडियोलाई हेर्दै गर्नुपर्ने हुन्छ हजुरहरूले है। आइया ल म चाहिँ माथिल्लो फार्म आइपुग्यो। यो चाहिँ हाम्रो माथिल्लो फार्म हो साथीहरू है। कहाँबाट देखाऊँ त हजुरहरूलाई? अहिले त माथिल्लो फार्म त पुरै खोरहरू खाली छ साथीहरू, बच्चा लगेर। ए यस्तो छ है। यतैबाट म यसै लाएर देखाउँदै जान्छु म हजुरहरूलाई। यो चाहिँ भाले ए सुतिराखेको छ मस्तै।
अनि यतापट्टि खोर खाली, कतिवटा खोर खाली छ काउन्ट गर्नु है तपाईँहरू। आजभोलि बच्चा छैन नि त, त्यो भएर। ए यहाँ माउ यो पनि सुतिराखेको छ। अनि यहाँ छ भाले साथीहरू, ए भाले यहाँ सुतिराखेको छ है। ल मस्त सुतिराखेको छ। अनि यहाँ छ यता, यता छ यहाँ दुईवटा, यो दुईवटा पनि हेर्नु त कसरी सुतिराखेको। ए यो दुईवटा यहाँ छ। अब डिस्टर्ब नगरौँ उनीहरूलाई, म बाहिरबाटै देखाउँछु। मस्त सुतिराखेको छ। यहाँ माउ छ, यो पनि सुतिराखेको छ। अहिले यतिखेरको टाइममा चाहिँ यिनीहरू सबै सुत्छ साथीहरू है। ए सबै सुतिराखेको छ हेर्नु है। ए ल सबै सुतिराखेको छ साथीहरू। ए यो खोर खाली। अनि यहाँ एउटा छ, ए यहाँ यो पनि सुतिराखेको छ। यतिखेर चाहिँ सबै सुत्छ साथीहरू। ए बच्चाहरू बेच्यो सबै। यो खोर खाली, यो पनि चाहिँ ए यसमा त चारवटा रहेछ। ए हिजो भर्खर छुट्याएको यो, म त बिर्सेछु, हिजो भर्खरै छुट्याएको यो चाहिँ माउ उता सुतिरहेछ। यो चाहिँ चारवटा बच्चाहरू, हिजो भर्खर छुट्याएको बच्चाहरू है साथीहरू यो चाहिँ। अनि यो खोर खाली, हजुर
गाडी यम्बुजी खबी गाडी खबर खा सिर्ते दोजरो उधर यो भी खबर हो चुरी अझ चेतिदरो है।
यो खोर खाली। हाम्रो माम यहाँ, मामको नाम भनिदिनु त।
होय मेरो नाम देख्दा चोक्टी माया
चोक्ती माया तामाङ कि लामा तपाईँ?
लामा।
लामा। हाम्रो माम यहाँ ए पुरा बँदेलको खोर घुम्न आएकोमा माम पनि यता आउनुभएछ। ए नुवाकोटको मौसम यस्तो सफा छ साथीहरू। ए हाम्रो तलतिर यहाँ काँक्रो छ, खुर्सानीहरू छ, फर्सीको मुन्टाहरू छ साथीहरू। ए पुरै यस्तो छ। म यहाँबाट यहाँ आइपुगेको थिएँ हजुरहरूलाई देखाउँदै। यहाँ खोर खाली, यहाँ चाहिँ यो चाहिँ एउटा माउ छ यहाँ। अनि त्यसपछि यहाँ बच्चाको आमा, यसको पनि चारवटा मात्रै बच्चा छ साथीहरू। सबैको चार चारवटा, अहिले बच्चा भएको जति माउहरू सबै चार चारवटा बच्चा छ। यसको नि चारवटा बच्चा। ऊ हेर्नु न यहाँ सुतेको आमाको पछाडि, आमै कसरी सुतेको। चारवटा बच्चाको माउ यो। यता छ दुईटा बच्चा छ यसको चाहिँ सबैभन्दा खोरको बुढी माउ साथीहरू। यो त हामीले पोहोरै अब त बच्चा जन्मिँदैन होला मर्छ होला भनेको दुईचोटि बच्चा जन्मियो। योभन्दा अघिल्लोचोटि चाहिँ छवटा बच्चा हुर्काएको, अहिले चाहिँ दुईवटा मात्रै जन्मियो यसले। दुईवटा बच्चा राम्रो। त्यो त अस्ति नै जन्मेको।
हो
हिजो अस्ति जन्मेको दुईवटा खै यहाँ पनि छ दुईवटा बच्चा छ यसको। त कुनामा होला, यो अस्ति नै जन्मेको यो त
ए यो पनि कति छ?
चारवटा। इही यो खोर खाली। यहाँ एउटा माउ छ यी साथीहरू, जन्मिने माउ। अनि यहाँ यतापट्टि छ, यहाँ बच्चाहरू सानसानो बच्चाहरू छ। इह तिनवटा बच्चा यहाँ माउ छुटेर बसेको तिनवटा बच्चा यहाँ छ, दुईवटा यहाँ छ। हेर्नु त यहाँ कसरी सुतेको यो। ओइ उठ, परालभित्र गुलमुटेर सुतिरहेछ। उठ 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 उठ,
म जामा
खोला दुईटा बच्चा उठ उठ, अल्छी, ओइ अल्छीहरू उठ उठ। हेर्नु साथीहरू यहाँ परालमा सुतेको यिनीहरू।
त्यो दुईटा ओझ तिनटा
उठाइदियो मैले तिनीहरूलाई, परालभित्र सुतिरहेको रहेछ।
हामी खाङ भाइ
इस यहाँ एउटा भाले छ, भाले बिउको लागि हुर्काउने भनेको भाले छ।
न भाले छ
यहाँ छ दुईटा। ऐ पुन्टे पुन्टी, ऐ ल यहाँ छ दुईटा।
ओजा पनि हो वा या
ल साथीहरू फार्मको भिजिट गराएँ हजुरहरूलाई, के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। अब चाहिँ बँदेल बाहेक यहाँ के के रहेछ त अरू पनि उतातिर हेर्दै जाऊँ है साथीहरू। यहाँ छ हाम्रो, लगाइदिनु कुखुरा गिराजको माउहरू छ साथीहरू।
कुरो
यहाँ अन्डा पारिरहेको छ यिनीहरूले। माम अन्डा टिप्नु पर्यो यिनीहरूले। ओ लुगा थाप्नु त माम, कोही भुइँमा पार्छ यसरी। ओए अघि नै टिपिसक्यो हो कि अन्डा त, दुईवटा रहेछ।
ए यहाँ
खै हेर्दैछु म यहाँ, यहाँ रहेछ एउटा, ए अघि नै मम्मीले टिप्नु भएको थियो, अघि मम्मी आउनु भएको थियो। ए बिङ खस्ला ल हिँड्नु छैन।
अन्त
अरे अघि मम्मीले टिप्नु भयो होला, मम्मी आउनु भएको थियो अघि गाईलाई पानी खुवाउनु। ल अन्डा चाहिँ चारवटा मात्रै रहेछ साथीहरू। अहिले हामीले चाहिँ अन्डा पनि बेच्दैछौँ। कुखुरा लैनीलाई कुखुरा, अन्डा लैनीलाई अन्डा। मलाई ठुङ्छस्, मेरो खुट्टा पो ठुङ्दो रहेछ। ल खा, खान्छस्? ल खा, ल खा। हेर्नु कुखुरा। ल है साथीहरू यस्तै छ। अघि भर्खर यस्तो शीतल थियो, अहिले भर्खरको भर्खरै हेर्नु ए साथीहरू नुवाकोटमा यस्तो टिलिक टिलिक घाम टल्केको। हजुर हाम्रो माम।
ओइ ओइ म कहाँ कहाँ उ भैँसी क्या
ल साथीहरू हजुरहरूलाई मैले बँदेलको फार्मको भिजिट गराएँ। अब चाहिँ हामी मह निकाल्नु पर्छ। हेर्नु न यहाँ काँक्रो,
अब काँक्रो उठ्नु भयो हो,
अब यो त यहाँ पानी जमेछ नि, अनि कुहिन्छ होला नि, यो त कुहिन्छ होला नि।
अर्को काँक्रो हो अरे।
यहाँ यो मम्मीले किराले खायो भनेर बाँधिदिनु भयो होला, यहाँ पानी जमेछ भित्र। अनि
हजुर
हाम्रो मम्मीले यहाँ हेर्नु साथीहरू, यहाँ यो
हजुर साथीहरू सबै अब काँक्रो पनि छोपेको अनि काँक्रो पनि फलेर पनि सकेको
काँक्रो खाइसक्यो, यहाँ पानी जमेछ है भित्र।
खाइसक्यो।
ल यी
अरे त्यो काँक्रो पनि हेर्नु
क्यामेरा पनि कहाँ कहाँ देख्यो थाहा छैन। ल किराले खायो भनेर उ गरिदिनु भयो होला, अहिले भरे फेरि लगाइदिनुपर्छ यहीँ राखेर। ए काँक्रो खाइसक्यो बरु के को हो यी, यहाँतिर सानो सानो काँक्रोहरू छ है।
काँक्रो मरिसक्यो।
आची झिँदा मुबा दिउ उजो
हजुर चाहिँ त अर्को अरे म अर्को तुम क्राक्रो चाहिँ भ्याउनुमा
चौचो।
ल
ल
त अरू के अरे तङ्लो र
ऊ माथि माथि छ, कसले भेट्ने त हौ माथि टुप्पा टुप्पा।
माथिभन्दा ठुलो होस्, नभेट्ने ठाउँमा राख्नुपर्छ।
ल
भेट्ने ठाउँमा अन्त
लिची पनि पाक्न थाल्यो है मम,
लिची
भेट्दैन होला।
ल हजुरहरू लिची पनि हेर्नुहोस्।
हाम्रो लिची पनि हेर्नु है साथीहरू,
ए हजुरहरू लिची पनि हेर्नुहोस्।
ए लिची पाक्न थाल्यो है साथीहरू हाम्रोतिर पनि। अस्ति तराईतिरको साथीहरूले अस्ति खाइसक्नु भएको थियो।
लिची पनि
चाखमा है त कस्तो हुँदो रहेछ यो। अझै गुलियो भएन, राम्रोसँग पाकेको छैन। लिची पाक्न थाल्यो साथीहरू हाम्रो।
एक राउन्डले मिल्ने हो, एक राउन्ड नै पाउनु ला रहेछ।
अबको एक हप्तापछि त गुलियो हुन्छ।
उयो हुन्छ,
अहिले चाहिँ अलिअलि अमिलो छ अझै। हाम्रो
बेच्नु लानुपर्छ।
खाना कहाँ बेच्नु लाने?
स्कुल
मम तपाईँ जानु है। भेटेन त
आक्यो अन्त आइज ऊ
अमिलो
क्या
अलि पाकोस्।
मान्छे मार्छ पोहोरमा आयो म ल, पोहोर त मिठो थियो नि।
यसपालि होइन, अलि पछि गुलियो हुन्छ। अहिले भर्खर त अलिअलि रातो हुन थाल्यो, अनि कहाँ अहिले हुन्छ त। ल साथीहरू अब चाहिँ हामी मह निकाल्नु पर्ने हुन्छ। मह तर बिहानै निकालेको मह हो साथीहरू, योमै कन्टिन्यू गर्छु। बिहान मैले भिडियो खिचेर राखेको छु है, मह निकालेको भिडियो हेरौँ है त।
यो पोहोर पनि बेच्न पनि हुर्किन्छ यो।
अब यसपालि त मह टन्नै रहेछ है।
निकालेर लानु
हाम्रो यहाँ अर्ग्यानिक मह निकाल्दैछ है साथीहरू।
हाम्रो बारी
भिडियो हालिदिन्छ अनि मलाई गाली गर्न आउँछ।
मजा आयो भनेर यो हाम्रो लागि मात्रै हो नि त, देखा मात्रै हो।
एक दिन सम्झनाले गाली गरेर
छोरी यहाँ हेर्नु
अब तर चुइरहेको
आफै
म तर चुइरहेको
अघि नै एक बाटा लगिसक्यो
बर्खामा काम गर्ने बेला खानुपर्छ।
हो नि बर्खामा।
एक एक कप मह खाने बिहान उठेर।
अँ मेमेले मह निकाल्नु भएको।
मामा के खायो? कोही खायो?
भने
कोही खायो? मैले
अब थुप्रो रहेछ ओइ म त है।
खायो मन्जुरी।
थुप्रो रहेछ नि।
के खाएको मेमेलाई?
के देशमा मह निकाल्ने भन्थ्यो कि पहिलाको मान्छेहरूले।
के खाएको मम्मीलाई?
अब चिनेकै हाम्रो घरमा त गएर
मह कति आउँदो रहेछ है। ऊ चक्का चक्का रहेछ।
त्यही भएर हिजो आएको काउलीको दिदीहरू फुपू दिदीहरूले के भन्छ, तिम्रो घरमा नभएको त केही पनि छैन है।
यहाँ डल्ले खुर्सानी, अक्कबरे खुर्सानी यस्तो राम्रो भइरह है।
मम्मी त खाना त
त्यही मजै नआउने
आँप छ यहाँ। लिची पाक्न थाल्यो हाम्रो यी।
उतार्नु त्यो आँप खाने चाहिँ पन्ध्र।
अब हाम्रो पहाडमा त अहिले पो पाकिरहेछ, तराईतिर खाइसक्यो है।
इची इची उइची इची
अलिअलि पहेँलो हुन थाल्यो बल्ल, रातो। लिची पाकेपछि खाने ल छोरी, अलिक पाके छैन। तराईतिर त खाइसक्यो नि लिची,
खाने बटानी
खानुपर्छ नि।
खै त्यति धेरै राम्रो पाकेको देखेन मैले
पानुना
के चाहिँ लिची?
भित्र अर्को ठाउँमा पनि। उता
ए यसमा योपालि अलि वर्षा धेरै भयो नि त, पानी छिट्टैदेखि आयो।
उता उता के अरे यो
मामा मामा खुर्सानीको बोट त्यहीँ छ। आज घाम नलागेर होला धेरै उडेन। ए
यही भएर बिहानै निकालेको नि।
ल साथीहरू, यो अर्ग्यानिक मह निकाल्यो हामीले। अब यो निचरम कति हुँदो रहेछ है त। मह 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 हजुर। ए मह चाहिँ यति भयो साथीहरू, 2 माना जति चाहिँ अन्त पठाइदियो, मामाहरूलाई दियो, अनि बाँकी यति साथीहरू मह हेर्नु त। ओ my God, हेर्नु त लोकल मह, हाम्रो घरको मह साथीहरू। ओ हेर्नु है मजाको छ। अब बर्खाभरिलाई ढुक्क भयो साथीहरू आफ्नो लागि चाहिँ। पुग्यो मह, मह लोकल मह साथीहरू। ओभर गुलियो मैन। आमामामा कस्तो गुलियो। यो चाहिँ मैन हो है, धेरै खान सकेन, मत मत लाग्छ धेरै गुलियो खायो भने मलाई। फेरि म धेरै पनि खानु हुँदैन। साथीहरू के के हेर्नुभयो त तपाईँहरूले? बँदेल हेर्नुभयो, मह काटेको हेर्नुभयो, नुवाकोटको यसो मौसमहरू हेर्नुभयो, अरू के के हेर्न मन छ त कमेन्ट गर्नु ल। अनि साथीहरू यस्तै छ आजको भिडियो चाहिँ यस्तै भयो। हजुरहरूले यति धेरै माया देखाइदिनु भएको छ, त्यो भएर चाहिँ त्यसको बावजुद पनि म चाहिँ भिडियो बनाउन एकदम धेरै आतुर भएँ म चाहिँ है। हिजो भिडियो हालेन, हिजो अब त्यस्तै त्यस्तै भयो, अलिकति भ्याएन पनि। हजुरहरूलाई थाहा छ यत्रो धेरै बँदेलहरू छ, कुखुराहरू छ, गाई पनि छ, अझ मैले गाई देखाएन हजुरहरूलाई होइन। सबै कामहरू हुन्छ घरमा, त्यो भएर चाहिँ दिनकै भिडियो बनाउन चाहिँ अलिकति गाह्रो गाह्रो हुँदो रहेछ। अब खेती लाउने टाइम पनि आयो साथीहरू है। हाम्रो चाहिँ असारमै रोप्छ खेतहरू, त्यो भएर चाहिँ कहिले खेतमा घाँस लिन जानुपर्ने, कहिले धानको बिउ राख्न जानुपर्ने, यस्तै यस्तै भएर चाहिँ मैले दिनै भिडियोहरू चाहिँ हाल्न सक्दिनँ। म एक दिन दुई दिन बिराएर हजुरहरूलाई भिडियो लिएर आउनेछु। धेरै आशा छ हजुरहरूले यति धेरै माया गरिदिनु भएको छ, अझै पनि धेरै माया गरिदिनुहुन्छ भन्ने एकदम धेरै ठुलो आश राखेको छु। मेरो आशालाई चाहिँ निराशा नबनाइदिनु होला भन्न चाहन्छु साथीहरू। अनि अर्को भिडियोमा फेरि उपस्थित हुने नै छु हजुरहरू सामु। अहिलेलाई चाहिँ भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै म चाहिँ यो भिडियोबाट बिदा लिन चाहन्छु। Bye bye. भिडियोलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है त साथीहरू। बाई।